म साथीहरूसँग खेलेर आएँ, भाइलाई सुताउनु लाउनु भएको।
म भाइलाई सुताउनु लागेको छु। खेलेर मिच्यौ र पुग्यो खेलेर?
पुग्यो।
बस फेरि अब होमवर्क गर्न।
मम्मी, मलाई दसैँको लागि कपडा चाहिन्छ नि।
कपडा किन्न त पैसा छैन नि छोरी।
नाइ मम्मी, तपाईँले दिन दिनै यस्तै भन्नुहुन्छ, एक हप्ता र आधी महिना हुन लागिसक्यो, तपाईँले यस्तै भन्नुहुन्छ। मलाई दसैँको लागि
पैसा नभएपछि के गर्ने त छोरी? पैसा छैन नि छोरी, पैसा छैन। अहिले बाबालाई कति समस्या छ विदेशमा, बाबालाई के अरे पैसा पठाउन मिलेको छैन, पैसा पाउनु भएको छैन बाबाले। बाबालाई कति समस्या छ छोरी विदेशमा, पैसा दिएको छैन साउले। यहाँ कति समस्या छ, पैसा पठाउनु भएको छैन बाबाले। अहिले हामीसँग पैसा छैन नि छोरी, तिमीले यस्तो सताउन हुँदैन नि। तिमीलाई मैले पैसा भयो भने त पछि किनिदिन्छु नि त।
नाइ मम्मी, मेरो साथीहरूले कोही कोहीले किनिसके, कोही कोहीले मम्मी बाबालाई भनेर भोलि किन्ने, मलाई चाहिन्छ। सबैले दसैँमा कपडा लाउने, म नलाउने।
नानी तिमीलाई मैले भनिसकेँ त, पैसा भयो भने त म त तिमीलाई किनिदिइहाल्छु नि।
नाइ
तिहारमा किन्दै पनि हुन्छ, पैसा भयो भने पछि किनिदिँदा पनि हुन्छ। हाम्रो समस्या छ छोरी, तिमी सानो छेउ, बुझ्न त धेरै कुरा त बुझ्दैनौ, त्यही पनि थोरै भए पनि बुझ्ने कोसिस गर छोरी। हाम्रो अहिले समस्या छ, बाबा मम्मीलाई टेन्सन छ, समस्या छ पैसाको। त्यही भएर नानी अहिलेलाई न यस्तो जिद्दी नगर। मेरो छोरो ज्ञानी छोरी हो, तिमी त ज्ञानी छोरी हो, जिद्दी गर्न हुन्न होइन त
हुन्छ मम्मी, म अबदेखि जिद्दी गर्दिनँ त।
नानी? हुन्छ, हामी त बरु यत्तिको लाउन पाएका छौँ छोरी। ठाउँ ठाउँमा हेर्ने हो भने कति ठाउँमा कति तिमीभन्दा साना बच्चा बच्चीले, तिमी जत्रा बच्चा बच्चीले लाउन त के एक गाँस खानासम्म पाएका छैनन् छोरी। हामीले त धेरै पाएका छौँ छोरी। त्यसैले हामी जस्तो छ यसैमा खुसी हुनपर्छ। मेला पर्वमा धेरै पैसा के चाहियो, कपडा चाहियो भनेर सताउन हुन्न, ज्ञानी हुनपर्छ है।
हुन्छ मम्मी, म अबदेखि अतेरी गर्दिनँ। तपाईँसँग जहिले पैसा हुन्छ उहिले कपडा किनिदिउँला है।
तिमी ज्ञानी हुने हो। हस्,
हस् मम्मी,
तिमीले कुरा बुझ्यौ नि?
बुझेँ मम्मी।
अब जो जो साथीहरूले जिद्दी गर्छन् नि, त्यस्तो साथी देख्यौ भने के भन्छौ तिमीले?
म यसो भन्छु कि साथीहरू, मम्मी बाबालाई धेरै नसताऊ। मम्मी बाबासँग कहिले पैसा हुन्छ कहिले हुँदैन। मम्मी बाबाले पैसा भए पनि हामीले नभए किन किनिदिनुहुन्छ भन्छु।
त्यही भन्छौ? ल ज्ञानी बेबी, तिमी मेरो ज्ञानी छोरी हो। ओके
ओके मम्मी, नमस्ते। हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
नमस्ते सबैजनालाई। सानो भिडियो बनाएका छौँ, हजुरहरूले साथ सपोर्ट गरेर साथ दिनुहोला अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले लाइक एन्ड सब्सक्राइब गर्नुभयो, हामीलाई साथ सपोर्ट दिनुभयो भने हामीले अरू अरू भिडियो पनि ल्याउन सक्छौँ। त्यसैले please subscribe. Thank you for watching.